चिनिया अधिकारीहरूले तिब्बतमा विश्वकै सबैभन्दा ठूलो जलविद्युत बाँध निर्माण सुरु गरेपछि भारत र बाङ्ग्लादेशमा चिन्ता उत्पन्न भएको छ। स्थानीय सञ्चार माध्यमहरूका अनुसार चिनिया प्रधानमन्त्री ली च्याङले गत शनिबार यार्लुङ साङ्पो नदीमा बाँध निर्माणको शिलान्यास गरे। यो नदी तिब्बती पठारका साथै विभिन्न दक्षिण एसियाली देशहरू हुँदै बग्छ। यस परियोजनाले नदीको तल्लो तटीय क्षेत्रमा बस्ने लाखौं भारतीय र बाङ्ग्लादेशीहरूका साथै आसपासको वातावरणमा पार्न सक्ने सम्भावित प्रभावलाई लिएर आलोचना भइरहेको छ। तर बेजिङले यस निर्माण कार्यले पारिस्थितिक प्रणालीको संरक्षणलाई प्राथमिकता र स्थानीय समृद्धिलाई बढावा दिने दावी गरेको छ। काम सम्पन्न हुँदा यसले विश्वको सबैभन्दा ठूलो थ्री गोर्जेज बाँधलाई उछिनेर 3 गुणा बढ्ता ऊर्जा उत्पादन गर्न सक्छ। थ्री गोर्जेज बाँध पनि चीनमै छ। यस परियोजनाको अनुमानित लागत करिब 167 अर्ब अमेरिकी डलर रहेको छ। नयाँ बाँधले सीमापार यार्लुङ साङ्पो नदीलाई नियन्त्रण गर्न वा मोड्न सक्षम बनाउने भन्दै केही विज्ञ र अधिकारीहरूले चिन्ता व्यक्त गरेका छन्। यो नदी दक्षिणतर्फ भारतको अरुणाचल प्रदेश र असम राज्यका साथै बाङ्ग्लादेश भएर बग्छ। तल आएपछि यो नदी सियाङ, ब्रह्मपुत्र र जमुना नदीहरूमा मिसिन्छ। अस्ट्रेलिया स्थित थिङ्क ट्याङ्क लोभी इन्स्टिट्युटले सन् 2020मा प्रकाशन गरेको एक प्रतिवेदनले यी नदीमाथिको नियन्त्रणले चीनलाई भारतको अर्थतन्त्रमा प्रभावकारी रूपमा दबाब दिने उल्लेख गरेको छ। जुलाईको सुरुमा पीटीआईसँगको एक अन्तर्वार्तामा अरुणाचल प्रदेशका मुख्यमन्त्री पेमा खाण्डुले बाँध निर्माणको काम पूरा भएपछि सियाङ र ब्रह्मपुत्र निकै सुक्न सक्ने चिन्ता व्यक्त गरे। उनका अनुसार बाँधले स्थानीय आदिवासी र जीविकोपार्जनमा अस्तित्वगत खतरा निम्ताउनेछ र चीनले यसलाई एक प्रकारको पानी बमको रूपमा समेत प्रयोग गर्न सक्ने हुँदा यो निकै गम्भीर छ। यदि बाँध बन्यो र उनीहरूले अचानक पानी छाडे भने हाम्रो सम्पूर्ण सियाङ भेग नष्ट हुनेछ, उनले भनेका छन्। विगतमा भारतको सङ्घीय सरकारले चीनसँग यस बाँधको प्रस्तावलाई लिएर चिन्ता व्यक्त गरेको थियो। चीनको विदेश मन्त्रालयले यसअघि नै भारतलाई जवाफ दिएको थियो। बेजिङले सन् 2020मा दिएको सो जवाफमा चीनलाई आफ्नो नदीमा बाँध बनाउने वैध अधिकार रहेको र तल्लो तटीय क्षेत्रमा पर्ने प्रभावबारे विचार गरेको जनाएको थियो। बाङ्ग्लादेशले समेत यस परियोजनाको बारेमा चीनसँग चिन्ता व्यक्त गरेको थियो। त्यस क्रममा अधिकारीहरूले गत फेब्रुअरीमा बेजिङलाई पत्र पठाएर बाँधका बारेमा थप जानकारी माग गरेका थिए। चिनिया अधिकारीहरूले तिब्बत स्वायत्त क्षेत्रमा पर्ने यस बाँधस्थलको जलविद्युत क्षमतालाई लामो समयदेखि नियालिरहेका छन्। यो जमिनमा भएको संसारको सबैभन्दा गहिरो र लामो घाटी हो। तिब्बतको सबैभन्दा लामो नदी यार्लुङ साङ्पोले नाम्चा बर्वा पहाडको वरिपरि यू टर्न बनाउँछ। यो नदी मडिने क्रममा आफ्नो उचाइबाट सयौं मिटर तल खस्छ, जसलाई ग्रेट बेन्ड भनिन्छ। विगतका विवरणले सङ्केत गरे अनुसार अधिकारीहरूले नाम्चा बर्वा पहाड हुँदै कैयौँ 20 किलोमिटर लामा सुरुङहरू खन्ने योजना बनाएका छन्। त्यसमार्फत उनीहरूले नदीको भाग मोड्नेछन्। सिन्हुवा समाचार संस्थाले इन्जिनियरहरूले सिधा काम गर्ने र 5वटा क्यास्केडिङ पावर स्टेसन निर्माण गर्न सुरुङहरूमार्फत पानी मोड्ने जनाएको छ। सिन्हुवाले यस जलविद्युत बाँधबाट निस्किने बिजुलीले खास गरी तिब्बतका आवश्यकताहरू पूरा गर्दै अन्यत्र समेत वितरण गर्ने जनाएको छ। चीनले विशाल बाँध र जलविद्युत स्टेसनहरू निर्माण गर्नका लागि देशको पश्चिमी भेगका ग्रामीण भिरालो उपत्यका र शक्तिशाली नदीहरूमा ध्यान बढाएको छ। त्यसले चीनमा बिजुलीको तीव्र आवश्यकतामा रहेका पूर्वी भेगका महानगरहरूलाई सघाउने अपेक्षा गरिएको छ। राष्ट्रपति सी जिनपिङले व्यक्तिगत रूपमा यस नीतिमा पश्चिमी बिजुली पूर्वतिर पठाउने कुरामा जोड दिएका छन्। चीन सरकार र सरकारी सञ्चार माध्यमहरूले यो बाँधलाई प्रदूषण घटाउने र ग्रामीण तिब्बतीहरूको उत्थान गर्ने बताएका छन्। साथै स्वच्छ ऊर्जा उत्पादन गर्ने गरी सबैले जित्ने खालको समाधानको रूपमा प्रस्तुत गरेको छ। तर अभियानकर्मीहरूले यो बाँधलाई तिब्बती र उनीहरूको भूमिमा बेजिङको दमनको पछिल्लो उदाहरण भएको भन्दै विगतका विरोधलाई समेत दबाइएको बताएका छन्।